दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो बाह्रबाट नसोचेको खबर। बाह्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा लफडा, आफ्नै कार्यकर्ताबाट लखटिए चार सांसदबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपको बाह्रमा आयोजित विस्तारित बैठकमा विवाद र तनाव उत्पन्न भएको छ। जिल्लाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई गरिएको कारबाहीको विषयलाई लिएर असन्तुष्ट कार्यकर्ताहरूले निर्वाचित सांसदहरूबीच प्रदर्शन गरेपछि बैठक लफडा भएको। पार्टीको पुराना कार्यकर्ता र सांसदहरूबीच विवाद बढे र स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हस्तक्षेप गरी चारैजना सांसदहरूले सुरक्षित स्थान पुर्याएको छ। 12 राजसभाका पूर्व संयोजक चन्दन स्वर्णकारले जिल्लाबाट निर्वाचित चारैजना सांसदले कारबाही गर्न केन्द्रमा लिखित पत्र पठाएपछि यो विवाद सुरु भएको हो। सांसदहरूले चुनावका बेला स्वर्णकारले आफूहरूले नसघाएको आरोप लगाउँदै आएका थिए। सोही असन्तुष्टिका कारण गत वैशाख 30 गते चारैजना सांसदले स्वर्णकारलाई कारबाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गरेका थिए। आज कलैमा आयोजित बैठकमा 12 जिल्लाका प्रतिनिधि सभा सदस्य रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्द्रसिंह नेता सहभागी भएका थिए। सहभागीका अनुसार उनीहरूले संस्थापक पक्षलाई दबावमा पार्न खोजेपछि विवाद चर्किएको थियो। कलैमा आयोजित विस्तारित बैठक सोही विषयलाई लिएर पुराना पक्षका कार्यकर्ताहरूले सांसदहरू विरोध गरेका थिए। बैठकमा पार्टीका पुराना कार्यकर्ता र सांसदहरूबीच विवाद बढेर स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हस्तक्षेप गरी चारैजना सांसदहरूलाई सुरक्षित स्थान पुर्याएको छ। विवादपछि कार्यक्रम स्थल कलाई करण राज होटलमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर बैठक चलिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ओलीलाई आफ्नै नेताको कडा प्रहार, अष्टलक्ष्मीको ओलीलाई सुझाव, पार्टी कसैको पेबा होइन, नेतृत्व छोड्नुहोस्। दर्शकवृन्द, नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेकी छन्। शाक्यले उनले लगातार 3 कार्यकालसम्म पार्टी नेतृत्व गरिरहेको उल्लेख गर्दै अब कार्यकर्ताको भावना बुझेर नयाँ पुस्ताले नेतृत्व दिनुपर्ने बताएकी हुन्। उनले निर्वाचनपछि गौरवपूर्ण इतिहास बोकेको एमाले कमजोर अवस्था पुगेको दावी गर्दै पार्टीलाई पुनः आन्दोलनको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्न सकिने उनले गरेकी छन्। शाक्यले ओलीमा अझै पनि दम्भ, घमण्ड र गुटगत सोच देखिएको आरोप लगाउँदै एमाले कुनै एक व्यक्तिको निजी सम्पत्ति वा गुटको कम्पनी नभएको बताउँदै लाखौँ कार्यकर्ताको त्याग, सङ्घर्ष र बलिदानबाट बनेको पार्टी भएको स्मरण गराएकी छन्। दर्शकवृन्द, उनले भनेकी छन्, अहिले पनि तपाईँले देख्नुभएको छ दम्भ, घमण्ड र गुटगत सोच म उस्तै देख्छु। बलिदानको रगतले जन्मेको पार्टी एमाले लाखौँ कार्यकर्ताहरू त्याग र सङ्घर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईँको मात्र पेबा होइन, एमाले तपाईँको गुटको कम्पनी पनि होइन। त्यसैले कमरेड सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईँको सोच नै गलत छ। दर्शकवृन्द, अहिले 21औँ शताब्दीमा छौँ हामी। आजको समयको माग विचार, समयकता, सङ्घर्ष र इमानबाट पार्टी नेतृत्व गर्ने बेला हो। शाक्यले अब युवा पुस्ताले विश्वास गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राख्दै सम्मानपूर्वक अध्यक्ष पदबाट बिदा लिन ओलीलाई आग्रह गरेकी छन्। दर्शकवृन्द, हिजो र आज ओलीका आफ्नै ओलीको राजीनामा मागेपछि ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व असफल भएको भन्न नमिल्ने र अहिलेसम्म कसैले पनि उनको राजीनामा नमागेको बताएका छन्। शनिबार बसेको नेकपा एमाले सचिवालय बैठक क्रममा सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै बस्नेतले जेनजी आन्दोलनपछि अध्यक्ष ओली सहितका शीर्ष नेताहरूको हत्या गर्ने ठुलो षड्यन्त्र भएको बताएका हुन्। उनले उक्त समयमा आफूले ओलीलाई गुन्डो लगायतका विभिन्न सुरक्षित स्थानमा राखेर सुरक्षा दिएको पनि बताएका छन्। उनले त्यसबेला युवा सङ्घको बहानादेखि पार्टीको जिल्ला चियापन कार्यक्रम र नेसनल भोलिन्टियर फोर्सको बहानामा अध्यक्ष ओलीले सुरक्षा दिएको बताएका छन्। उक्त समयमा पार्टी अध्यक्षको हत्या भएको भए कर्मचारी तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको पनि हत्या हुन सक्ने बताएका छन्। जेनजी आन्दोलन र उक्त पृष्ठभूमिलाई जोड्दै बस्नेतले नैतिक रूपमा विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले केपी शर्मा ओलीले बेठिक भन्न नमिल्ने बताएका छन्। शुक्रबार नेकपा एमालेको सचिवालय बैठकमा उपाध्यक्ष विष्णु पौडेलले निर्वाचन समीक्षा गर्नका लागि एक कार्यदल गठन गर्ने प्रस्ताव गरेका थिए। सो कार्यदल नेतृत्वको लागि रामबहादुर थापा बादलको नाम प्रस्ताव गरिएको थियो। निर्वाचन समीक्षाको दौरान विष्णु पौडेल पार्टीको पुनर्गठन र पार्टीभित्र भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढाउनु पर्ने भन्दै पार्टी बहुपदीय प्रणाली जाने पद्धति पनि ठिक नभएको बताएका थिए। पौडेल उक्त विषयलाई लिएर अध्यक्ष ओलीले पार्टी अध्यक्षबाट राजीनामाको माग भन्दै गर्दा बस्नेतले ओलीको बचाउ गर्दै नेतृत्व असक्षम नभएको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्रीको फोटो टाँसेर मात्र पनि संसद चलाउनु पर्ने हुन सक्छ, सांसद रञ्जितको भनाइबाट। प्रतिनिधि सभा सदस्य सांसद रुकेश रञ्जितले संसदमा प्रधानमन्त्रीको फोटो मात्रै टाँसेर पनि संसद चलाउनु पर्ने हुन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मध्यपुर थिमीनगर सम्मेलनको शनिबार भएको उद्घाटन समारोहमा सांसद रञ्जितले संसदमा प्रधानमन्त्री आएनन् भनेर विरोध गर्नु कुनै अर्थ नभएको बताएका छन्। उनले भने बहस छलफल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम हुनुपर्ने हो, न कि प्रधानमन्त्री आए आएनन् भनेर। उनले विपक्षी सरकार गरेको कुनै पनि काममा खोट नभेटेपछि प्रधानमन्त्री उपस्थितका बारेमा मुद्दा उठाएको आरोप लगाएका छन्। प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, अहिले उहाँ व्यस्त हुने समय पनि हो। उनले भने विपक्षीहरूले केही काम नपाएर विरोधको काम गरिरहेको पनि उनले आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लामो। गोम्बुबाट एसएलआरको म्यागजिन र 45 राउन्ड गोलीसहित दुईजना पक्राउ। काठमाडौँ गोम्बुबाट प्रहरीले एसएलआरको म्यागजिन र 45 राउन्ड गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी राजविराज नगरपालिका 13 का 27 वर्षीय खगेन्द्र शर्मा तथा सप्तरी राजविराज 13 घर भई हाल काठमाडौँ महानगरपालिका 32 नरफाट बस्ने 22 वर्षीय ओम शङ्कर गुप्ता रहेको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। काठमाडौँ टोखा नगरपालिका 9 गोम्बु शिव मन्दिर स्थित काबिल गेस्ट हाउसमा जाँच गर्ने क्रममा 45 राउन्ड गोली एसएलआर हतियारमा प्रयोग हुने म्यागजिन एक थान र मेटलको नग एक थानसहित उनीहरूलाई प्रहरी पक्राउ गरिएको उनले बताएका छन्। पक्राउ परेका माथि थप आवश्यक अनुसन्धान कार्य सुरु गरिएको प्रवक्ता भट्टराईले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापा विराटनगर स्थित कोइराला निवास पुगेका छन्। अहिले शेखर कोइराला बस्दै आएको घरमा आज बिहान पुगेका छन्। कोइराला निवास सञ्चारकर्मीसँग कुरा गर्दै थापाले नेपाली काङ्ग्रेसभित्र देखिएका असहजता र विमतिलाई समाधान गर्नु सभापतिको जिम्मेवार भएको बताएका छन्। उनले पार्टीभित्रको विवाद समाधानका लागि सबै नेतासँग मिलेर प्रयास भइरहेको पनि बताएका छन्। उनले भने भित्र देखिएका विमतिहरूलाई सम्बोधन गर्ने पार्टी सभापतिको रूपमा मेरो जिम्मेवारी हो। हामी सबै साथीहरू मिलेर प्रयत्न गरिरहेका छौँ। सबै नेताहरूले अहिलेको अवस्था र गम्भीरता बुझ्नुहुन्छ भन्ने विश्वास छ। केन्द्रीय समिति बाहिर रहेका नेताहरूले पनि पार्टीको मूल संरचनाभित्र आएर काम गर्न आग्रह गरिरहेको बताएका छन्। संस्था व्यवस्थापन अनुशासन समिति तथा निर्वाचन समिति गठन सबै पक्षको सल्लाहमा गर्न आफू तयार रहेको बताएका छन्। उनले थपे पार्टीको संस्था व्यवस्थापन समिति, अनुशासन समिति र निर्वाचन समिति सबैको सहमति बनाउन तयार छौँ। सबैलाई समेटेर अगाडि बढ्ने प्रयास भइरहेको छ। पार्टीको विधान विपरीत गतिविधि गर्ने र पार्टीको काम अवरोध सिर्जना गर्ने प्रवृत्तिलाई भने अब छुट नदिने स्पष्ट पार्दै आवश्यक परे धन्यवाद दिएर विदा गर्ने चेतावनी समेत दिएका छन्। यसै गरी उनले भने पार्टीको सदस्य व्यवस्थापन समिति पनि सल्लाहले बनाउने, पार्टीको अनुशासन समिति सल्लाहले बनाउने, पार्टीको निर्वाचन समिति सल्लाहले बनाउने, चाहेको जति नेताहरू पार्टीमा केन्द्रीय समितिभित्र आएर बस्ने वातावरण बनाउने भनिसकेपछि अब के त्यहाँ अनुहार मन पर्दैन भन्नु पर्यो, त्योभन्दा बाहेक बाँकी रहने भन्ने ठाउँ चाहिँ केही पनि छैन। उनले विभाजन दिशातर्फ जान कुनै पनि अवस्थामा नरहेको जिकिर समेत गरेका छन्।